नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसनको ननस्टप जीकेमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी आउँदै गरेको पूर्वयोग्यता परीक्षाको नेपालको भूगोल सम्बन्धी ज्ञानको भौगोलिक अवस्था, धरातिलो विशेषता र भौगोलिक स्वरूपको बारेमा चाहिँ मैले भिडियो पहिले बनाइसकेको छु जीकेको क्वेसनहरूको। यदि हजुरले हेर्नु भएको छैन भने त्यो हेर्नुहोला। र यस भिडियोमा चाहिँ हामी नेपालको प्राकृतिक स्रोत र साधनहरूको बारेमा क्वेसनहरू हेर्न गइरहेको छौँ। सुरुमा चाहिँ भूमि। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978 र 79 अनुसार नेपालको खेतीयोग्य भूभाग कति प्रतिशत छ? 18%। भूमि सुधार ऐन पहिलो पटक कहिले जारी भयो? विक्रम सम्वत 2021। नेपालमा अभ्यास गरिएका केही भूमि व्यवस्थाहरू के हो भन्दाखेरि रेकर भूमि, बिर्ता भूमि, गुठी भूमि र किपट भूमि। रेकर भूमि, रेकर भूमिको क्वेसनहरू चाहिँ कस्तो आउँछ भन्दा रेकर भूमि कसको स्वामित्वमा हुन्छ? सरकारको। रेकर भूमि प्रयोग गर्ने व्यक्तिले के तिर्नुपर्छ? मालपोत तिर्नुपर्छ। भन्नाले चाहिँ यो रेकर भूमि चाहिँ सरकारको स्वामित्वमा हुन्छ। यदि कुनै मान्छे वा व्यक्तिले त्यो उपयोग गर्दैछ भने त्यसले चाहिँ सरकारलाई कर तिर्नुपर्छ। बिर्ता भूमि, बिर्ता भूमि भन्नाले के बुझिन्छ? वृत्ति स्वरूप प्रदान गरिएको भूमि, मतलब गिफ्ट स्वरूप जुन भूमि दिन्छ त्यसलाई चाहिँ बिर्ता भूमि भन्छ। बिर्ता प्रथा विशेष गरी कुन शासनकालमा बढ्यो? राणा शासनकालमा। बिर्ता भूमि प्राय कसलाई दिइन्थ्यो? सरकारी कर्मचारी वा पुजारीहरूलाई चाहिँ प्रायः जसो दिइन्थ्यो। ब्राह्मणलाई दान स्वरूप दिने बिर्तालाई के भनिन्छ? कुश बिर्ता। सरकारी कर्मचारीलाई राम्रो कार्य गरे बापत दिने बिर्ता के हो? फिकदार बिर्ता, फिकदार बिर्ता। युद्धमा मरेका सैनिकका परिवारलाई दिने बिर्ता के हो? मरवत बिर्ता। बिर्ता उन्मूलन ऐन कहिले जारी भयो? विक्रम सम्वत 2013। बिर्ता उन्मूलनपछि सम्पूर्ण बिर्ता भूमि केमा परिणत गरियो? रेकर भूमिमा। सबै बिर्ता भूमि चाहिँ बिर्ता उन्मूलन जुन चाहिँ 2013मा बिर्ता उन्मूलन हुँदाखेरि सबै भूमिलाई चाहिँ रेकर भूमिमा परिवर्तन गरिएको थियो। अर्को गुठी भूमि। गुठी शब्द कुन भाषाबाट आएको? संस्कृत। गुठी शब्द संस्कृतको कुन शब्दबाट बनेको हो? गोष्ठी। गोष्ठी शब्दको अर्थ के हो? परिषद। गुठी भूमि प्राय कुन प्रयोजनमा प्रयोग हुन्छ? धार्मिक वा सामुदायिक उद्देश्यमा। पशुपतिनाथ, जय बागेश्वरी, राम जानकी मन्दिरसँग सम्बन्धित भूमि के हो? गुठी भूमि। नेपालमा गुठी व्यवस्थापनका लागि कुन संस्था स्थापना गरिएको हो? गुठी संस्थान। गुठी जमिनबाट आउने आम्दानी कुन प्रयोजनमा खर्च हुन्छ? मठ मन्दिरको पूजाआजा, जीर्णोद्धार र धार्मिक कार्यमा। अर्को छ किपट भूमि। किपट भूमि प्रथा कहाँ प्रचलित थियो? नेपालका पूर्वी पहाडी भागमा। किपट भूमि कसले प्रदान गरेका थिए? पृथ्वीनारायण शाहले। किपट भूमि प्रयोगकर्ता के तिर्नु पर्दैन थियो? यो भूमिको प्रयोगकर्ताले चाहिँ कर तिर्नु पर्दैन थियो। हस् त, आजको लागि धन्यवाद। Thank you.